पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
सबैजनालाई नमस्कार। म आज एकदम खुसी छु। मेरो एउटा सपना थियो गाउँमा खानेपानीको योजना ल्याउने, त्यो सपना पुरा भएको छ। तपाईँहरू सबैलाई थाहा भइसकेको छ खानेपानीको प्रोजेक्ट आउने कुरा। यसमा तपाईँहरू सबैको ठुलो हात छ। तपाईँहरू सबैको सहयोगलाई कदर गर्दै आज मैले एउटा भोजको आयोजना गरेको छु। तपाईँहरू सबैले आफै झिकेर बफेलो सिस्टम छ, हाँसी खुसीका साथ खाइदिनु होला।
कुखुरा भए म आउँदै आउँदैन थिएँ नि। म कुखुरा मासु कहिले खान्छु? त्यो मैले खसी डोर्याएको यही आँखाले देखाएको चोला चोला।
खाइसक्नु भएपछि यहाँ नाचगानको पनि व्यवस्था छ, त्यही हुनाले नलजाइकन मजाले खाइदिनु होला। हस् हस् हस्, हुन्छ हुन्छ।
कसैले पनि अप्ठ्यारो नमान्नु है, लाज पनि नमान्नु। हुन त लाज त के को लाज, हामी एउटै गाउँठाउँको मान्छे। अझ तपाईँहरूलाई पिरो हुन्छ भनेर मैले खुर्सानी समेत हाल्न लगाएकी छैन।
त्यो बेलुका घर खाना बनाउने होइन, टन्न खाऊ है।
ल ल हामी टन्न खान्छौँ नि भाइ।
एकदम हुडु फुटु गरेर खाऊ।
ए बुढा हेर्नु त त्यहाँ, यो गाउँको मान्छेले मासु चाहिँ खानसम्म सक्ने हो कि? आमामा हेर त, अगाडि लिएको भागले पछाडिको मान्छेसम्म देखेको छैन।
हुँदैन हुन्थ्यो, खान्थ्यौ के। अब यो गाउँको मान्छेहरूको लागि आज बडा दसैँ जस्तीको खान्थ्यौ। ल ल हजुरहरूले मजाले खानु होला, लाज नमानिकन थपी थपी। खानाहरू खाइसकेपछि नाचगानको पनि व्यवस्था छ।
ए क्या नाम, नाचगानको पनि व्यवस्था छ? पहिला मजाले खानुपर्छ अनि त्यसपछि नाच्नु पर्ला। ल छोरी खाऊ, मासु तपाईँ खाउनु छोरी। क्या नाम, म त पल्टनु पनि यस्तै हो।
ल ल हजुरहरूलाई के के चाहिन्छ मजाले नलजाइकन थप्नु है। ल किने थप है। ल लाउरेमा हजुरलाई के लिएर दिउँ कि?
एकदम खुसी लाग्यो, राम्रोसँग खायो। एउटा अब गोप्य कुरो जस्तो कि अब यो हाम्रो गाउँले के कति तिमी सबै चिनिरहेको छौ है।
हजुर,
अरू खानेकुरा त सबै ठिक छ, मासुमा चाहिँ यसरी आफैले हाल्ने आफैले खाने सिस्टम अलि सुहाएन कि। यी गाउँलेहरू त 4 गोठ बाख्रा काटेर खाइदिन्छन्, त्यही भएको हुनाले मासुमा अलिक कन्ट्रोल गर्नु पऱ्यो बाबु।
केही छैन लाउरेबा, आज एक दिन त मजाले खाओस्। अझ हजुरले पनि ल्याइदिउँ?
पर्दैन पर्दैन, म धेरै खान्न बाबु, पुग्ने मैले थपेकै छु।
ल ल ल लिउँ है, लिउँ हजुरहरूलाई लिउँ, के चाहिन्छ लिउँ लिउँ।
केटा हो, यसरी मासु हात खान पाइन्छ भनेर थाहा पायो भएदेखि त हिजो बेलादेखि नखाइकन बस्नुहुन्थ्यो। गुन्द्रुक साँधेर खा केटा खाऊ।
हेर केटा के त्यो मासुमा बल गर है, मासुमा। अरू त खान पाइहाल्छ नै, मासु खानलाई दोषै आउनुपर्छ। त्यसकारण मासुमा जोड गर, खाऊ खाऊ मजाले खाऊ बा।
ल ल आमा, मासु त टन्नै आएको छ नि भाइ, अब 3 महिनासम्म खाना पाएन भने पनि पुग्छ।
खाऊ खाऊ।
महिना पछाडि त दसैँ आइहाल्छ नि
ल खा खा, मासुमा जोड गर बा।
बा म त पुग्यो।
के भन्छ यो?
पुग्यो।
चुप लाएर खाना खा।
अटे पो त नि पेटमा।
हेर पाएको बेला खाने हो कि दुई चार ठाउँ यस्तो खाने ठाउँ म परिसकेको छु, चुप लाएर हँसु न बेलुका साटो पनि।
छोरी मासु नखा धेरै भएको थियो, क्या नाम टन्न खा।
बुवा मलाई यस्तो भोज भतेरमा खान एकदम लाज लाग्छ क्या। भयो मलाई त।
क्या नाम के को लाज? यसरी मन त यसरी घोप्टाउने यसरी खाने।
ए बुढा हेर्नु त, 60 जनालाई पकाएको भात 15 जनाले खाएर सके, एकजनाले 4 जनाले खाएको बराबर खाइरहेछन्।
चुप लाग नि चुप लाग, आज एक दिनको लागि खाओस्। मैले यिनीहरूले यसरी नै खान्छ भनेर धेरै बनाएको हो कि, मलाई पहिल्यै थाहा थियो नि।
बहिनी मलाई त चिजभन्दा रमाइलो लाग्यो।
मलाई पनि रमाइलो लाग्यो।
बाबु, अब बाबुको बेबो हुन पाइएको थिएन हामीले, मजा खायो आज, धेरै खुसी लागेको छ।
हुन्छ ल अरू हुन्छ, बे भोज सम्झेर खाए नि खानुहोस्, अन्य केही सम्झेर खाए नि खानुहोस्, तर खानु चाहिँ खानुहोस्, भोकै नबस्नु। अलिकति लिएर आएर थपिदिउँ।
ज्योति।
हजुर।
मासु यहाँ जति थपे नि पाउँदो रहेछ है, त भात थप्ला यहाँ जुरुक्क उठेर गएर गम गम मासु थप एउटा प्लास्टिकको व्यवस्था गरेर कसैले फ्याट्ट देखेको भनेदेखि हर्क्या बुढाबुढीलाई भनेर भन्, काँडा हर्क्या बुढाबुढीलाई दिनु, तर म छाकै पछि तताउँदै खाँदै तताउँदै खाँदै गरेर उठिहाल्छ उठिहाल्छ।
म त जान्नु भयो, तपाईँ खै जानु, मलाई लाज हुँदैन क्या।
म बुढो मान्छेलाई अलि लाज देखिहाल्यो भने त जा जान खोज्यो।
जान्न म त जान्नु, म त जान्न।
जान भने जा।
जान्न।
ए कृष्ण, पानी नखा त, पानी मासु खा मासु। पानी जब त आफ्नो घरमा गएर नि खानु पाइन्छ, मासु खानु पाइन्छ। यता राख।
आमा तिमीलाई थाहै छैन कि पानी खायो भने त मासु त कोखा कोखामा जान्छ आमा, धेरै खान सकिन्छ कि।
चुप लाग बता, पानी नखा भने त त्यसलाई तान।
बा भित्रै
मेरो भित्रै बसेर खाने बानी छ क्या हो।
ल बा, अप्ठ्यारो नमानिकन लाज नमानिकन जे जे चाहिन्छ मजाले थपेर खानु होला।
म आनन्दले खान्छु, अब कुनै लाजै मान्दिनँ। खानु पाएको ठाउँ कहाँ छोड्दिनँ।
जे चाहिए पनि बा भित्र छ है।
हालेर हस्, हामी बाहिर मान्छे त हेर्दै गर्छौँ बाहिर।
मागी मागी खान्छु, मागी मागी।
अब फोकटमा खान पाइयो भनेर सबैले गम गम धेरै नथाहा पाइनु, खेरो खान पाइएन, अड्कल खाओ फेरि पेट धुला है पेट धुला।
हाल्यो, कोही नभएको मौकामा मजाले हाल्यो, खानुपर्छ।
फटाफटी खा त। ओहो दुधहरू पेट जिउको ढाडिया छ ढाडियो बाबै, छिटो छिटो खा। म त उठ्नै सक्दिनँ, घर जानुपर्छ, उठाइदियो होला छिटो।
क्या नाम छोरी, ज्यान बनाउने बेला नै यही हो।
ओहो खाइयो बा, आज खम्बेले मजाले खुवायो बा। त्यति उठेको गाह्रो हुने भयो।
हजुरहरूले खाना खाइसकेपछि सुप सुपारी पनि खानुपर्छ है।
क्या नाम त्यो सुप सुपारी खाने ठाउँ भइरहेको भए त एक पिस मासु नै खाइन्थ्यो नि। ल क्या नाम खम्बे बाबु लाग्यो है त।
ल हाँसा धोएर फेरि नाचगान गर्नुपर्छ नि।
ल खम्बे बाबु, बाबुले बोलाउनु भयो, आइयो खाइयो दुःख दियो, यस्तो कार्यक्रम सधैँ ल्याउनु। अब नाचगान भन्नुभयो, अहिले त अब ढाडिसक्यो सकिँदैन, पछि पछि पनि हामीलाई बोलाउनु है।
हस् ल, हस् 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 ल, हस् हस्।
ओहो ज्योति, यो सब
हजुर। धेरै गाह्रो भयो बा।
गाह्रो भयो।
थोरै हावा पो गाह्रो नहुनु लु, हिँड्नु बिस्तारो। ल लट्ठी टेकेर हिँड्नु ल। मलाई पनि गाह्रो भइरहेको, पेट फुलेर डमडम्ती भएछ।
कति भएको, कति गाह्रो भएको। ए बस बस बस, ए सब सब सब।
खै
आया आयो बाबा।
बा, अनि दुई चार ठाउँमा त म परिसकेँ, अब पहिले देउती भन्नुहुन्थ्यो त, यही होला होइन परेको?
लाग्यो भने यस्तो गाह्रो भए नगर बस, पेट गर।
खाने बेला चाहिँ यति खाएको छ, मलाई समेत कराएर खाएँ, मेरै पेट फुलेर यस्तो गाह्रो भइरहेको। हिँड्नु बिस्तारो जाउँ अब।
घर पनि कति टाढा भएको।
यस्तै हो पेट दुखेको बेला टाढा भइहाल्छ।
आइया बा, आइया बाबा,
ल बिस्तारो बिस्तारो
गाह्रो भएको, कति गाह्रो भएको यो। ए तिल्के, ढोका बोकेर ल्याएछस्, कसलाई के हो?
हाम्रो सानाबाला गाउँमा एउटा भोजमा बोलाछन् लाउरे बा। त्यो भोजमा चाहिँ 10 जनाले खाने भाग हाम्रो सानाबाले एक्लैले खाइदिनु भएछ। त्यही भएर बिरामी भएर म त हस्पिटल लिएर जान लाग्यो।
ओहो, खान त खानु, यसरी पो खानु, 10 जना भाग एकजनाले। मैले त जति कोचेर खाउँ भन्दा नि 5 जना भागले खान सकिनँ बाबु। लौ म त लागि है गाह्रो भयो।
बल्ल बल्ल घर आइपुग्यो बा।
ओहो,
बा, बिस्तारो बिस्तारो। खोइ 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 बा, एकछिन एकछिन, थाहा मलाई बिस्तारो। बा तपाईँको त पेट पनि फुलेर डमडम्ती भएको छ। म पसल गएर एउटा पाचा किनेर आउँछु, एउटा पाचा खानु है बा।
पाचा खाने ठाउँ भित्र भइदियो त एक टुक्रो मासु नै थपेर खान्थेँ नि।
एक टुक्रो मासु ल्याइदिउँ त खानुहुन्छ?
मासु त देउती दसैँसम्म सम्झिने पानी छम्किने। आइया
कति साह्रो दुख्यो भाइ आमा।
या आमा, तिमीले मलाई भोजमा पानी नखा, पानीको साटा नि बरु मासु खा भन्थ्यौ नि।
ओइ
पानी खायो भने के हुन्छ भन्ने कुरो म तिमीलाई देखाउँछु। यहाँ भरि खरानी छ हेर है।
आऊ,
देख्नुभयो आमा, पानी हालेपछि के भयो? पानी खाँदा के हुँदो रहेछ त थाहा भयो नि।
थाहा भयो थाहा भयो, नगर। टोइलेट गएर आउँछु म।
नमस्कार, यो पातले गाउँ एफएम हो। अब तपाईहरू सुन्नुहुनेछ समाचार। पातले गाउँमा भोज खाँदाखेरि सबैजना बिरामी। अब पुरा समाचार। पातले गाउँमा एउटा भोज खाँदाखेरि पातले गाउँका सबैजना बिरामी परेका छन्। उक्त गाउँका समाजसेवी खम्बेका दम्पतिले आफ्नै घरमा भोजको आयोजना गरेका थिए। उक्त भोजमा गाउँका सबैजना उपस्थित भई भोज खाइसकेपछि सबैजना बिरामी परेका छन्।
ए देउती पानी छ भित्र, पानी टोइलेटमा मरिसक्यो म छोड्थेँ।
छ बा, छ छ। आइया मेरो पनि त्यही हालत त हो नि बा, 17 चोटि गइसकेँ।
ए
ए आमा, छिटो निस्क न भाइ, मलाई आइसक्यो।
ए बा, त्यहाँ छिटो निस्किनु, मलाई कस्तो गाह्रो भइसक्यो।
पख न पख, कस्तो गाह्रो भएको थियो, बल्ल असन्चो भइरहेछ। त त उमेर भएको मान्छे, एकछिन रोक्न।
ए तेरिका बा, ऊ कस्तो कट्यो, क्या न मर्छु कि। ए तेरिको तपाईँ कस्तो के क्या न छिटो निस्किनु पर्दैन, यहाँ पेट काटेर कस्तो भइरहेछ।
यो उल्काएर अचम्म होइन, के सुन्नु पर्यो यो? खम्बेको घरमा भोज खाएर सम्पूर्ण गाउँले बिरामी भएछन्।
अब त्यो हुँदो नहुँदो खर्च गरेर भोज खुवाउने खम्बे पनि उस्तै, खाना पायौँ भनेर 3 हाँडी घिच्ने गाउँले पनि उस्तै। यो त पातले गाउँकै बेइज्जत भयो। यस्तो बेइज्जत नि गर्ने मान्छेहरूले। ठिकै छ, अब आफू चाहिँ कसैको भोज खाने नि गइएन, झाडा भान पनि लागेन। फेरि म अर्का त्यो त्यस्तो लोभ लाग्दैन कि अर्काले खानिदिन्छ भनेर घर घर धाउने मान्छे चाहिँ होइन। आफ्नै कमायो, आफै खायो, आफै रमायो। अब यो फोकटा पाइयो भनेर अलकट्टा हसुरे चाहिँ हसुर्ने बानी त खतमै छ क्या हाम्रो गाउँलेको।
मैले त तपाईँलाई पहिल्यै भनेको, यो गाउँको मान्छेलाई नि खुवाए पनि जस छैन, नखुवाए पनि जस छैन। अब अड्कलेर खान जान्दैनन्, अहिले सबै बिमारी भएर टोइलेटको बास छ अरे। गुण गर्ने बेला हो यो। तपाईँलाई भने मान्नुहुन्न, अहिले देख्नुभयो नि।
भइगयो, छोडिदेऊ न त। अब के गर्ने, आफूले कतिसम्म खाँदाखेरि पच्छ, कति खाँदाखेरि ठिक हुन्छ भनेर अड्कल गर्न नजानेपछि यस्तै हो। भोज खानुभन्दा अगाडि सबैजना हाँसी खुसी रमाइलो गरेर खाएकै हो। पछि के भयो हामीलाई मतलबै छैन नि।
कस्तो के मतलब भनेको, गाउँभरि हल्ला भइसक्यो। भोलि खम्बेले भोज खुवाएर गाउँले सबै बिमारी भनेपछि हाम्रो बेइज्जत हुँदैन?
हाम्रो किन बिजेत हुनु नि? खुवाउने मान्छेको कहिल्यै बिजेत हुँदैन, बरु खानु नजानेर भनेर तिनीहरूको बिजेत हुन्छ।
अँ हुन्छ नि खान नजान्नेको बेइज्जत, जसको इज्जतै छैन तिनीहरूको के बेइज्जत हुन्छ? हाम्रो त इज्जत छ, हाम्रो बेइज्जत हुन्छ नि। गाउँलेहरू यस्ता छन् भन्ने जान्दा जान्दै पनि नजाने काम गर्नुभयो के तपाईँले?
चुप लाग, अब गाउँलेहरूको बुद्धि आउँछ। अन्त कतै भोज पार्टी पऱ्यो भने यति यति खान्छ, सबक भयो के तिनीहरूको लागि।
सम्झेज्यू नमस्कार।
नमस्कार।
हजुरका बुहारी र छोरो तलतिर म कहाँ गएको थिएँ, अनि बा त सन्चो छैन, बिरामी पर्नु भएको छ भनेर भने। मनले मान्दै मानेन, लो घर कुर्दै गर भनेर दौडेर सम्धिज्यूलाई भेट्न आएको।
बिरामी भेट्न आएको सम्धि, यसो फलफुल सब लिएर आउनुपर्छ नि, खाली हात हल्लाउँदा किन उठिनु पर्यो?
त्यस्तो होइन नि सम्धिज्यू। अब सम्धिज्यू के कारणले बिरामी भयो हो, कस्तो किसिमको रोग लाग्या हो, कुन रोगलाई कुन फलफुल खानुहुन्छ कुन हुँदैन, सबै जानकारी लिनु पर्यो, अनि फलफुल किन जानु पर्यो नि सम्धिज्यू। ल भन्नुहोस् त, तपाईँ कसरी बिरामी पर्नुभयो?
म बिरामी भएको कुरो तपाईँलाई भन्नुलाई मैले ठेक्का पनि ल्याएको छैन नि सम्धि हजुर। तपाईँ कि डाक्टर हो कि धामी झाँक्री हो कि वैद्य हो कि तपाईँलाई के को चासो? किन भन्नु तपाईँलाई भन्दैन।
नभने नभन्नुहोस् नि त सम्धिज्यू। अब तपाईँलाई कसरी रोग लाग्यो, के भएको छ भन्ने कुरो गाउँभरिका मान्छेलाई थाहा छँदैछ। मैले नि अलिअलि थाहा पाएको छँदैछ। सम्धिले नभनेर के भयो?
थाहा पायो भए किन सोध्नु पऱ्यो त तपाईँले मलाई?
अब मेरा कानले सुनेको, मैले बुझेको र सम्धिलाई भएको एउटै रोग हो कि होइन भनेर यसो म्याच गर्न पो आएको म।
के थाहा हुनु तपाईँले भन्नु त?
मेरा संवाददाताका अनुसार त के रहेछ भने नि, खम्बेको घरमा भोजको आयोजना गरेका रहेछ। भोज चाहिँ करिब करिब 60 जनालाई पुग्ने पकाएको रहेछ। 15 जनाले जिन्दगी खानै नपाए जसरी सर्लाक्क सोरेर खाएको खाइ गरेका कारणले यो गाउँलेहरू बिरामी परेका रहेछन् भन्ने मलाई जानकारी छ। अझ कोही कोहीले त सम्झिज्यू खानु खाएर यत्रो पोको चाहिँ कोटले यसो छोपेर लुकाएर नि लिएर गएको भन्ने कुरो नि बुझ्यो सम्धिज्यू, के हो कुन्नी। अनि सम्धिज्यू खान त खाए, त्यति टन्न गलगित्त घिचेर पनि कोटभित्र लुकाएर लिएर हिँड्ने चाहिँ कुन चाहिँ डाका रहेछ त्यो? त्यसलाई हजुरले देख्नु भएन?
देखिन कसले लुकायो कसले के गर्यो, मलाई त्यस्तो शान्तिको कुरा मेरो ध्यान जाँदैन। किन तपाईँ बिचरा बिरामी बाबुलाई कराइरहनु पर्छ? तपाईँ जानुहोस् के।
अनि कहिले खान नपाए जसरी त्यसरी हसुरेपछि घिचेपछि झाडापान त नलाएर के लाग्छ त सम्धिज्यू?
मलाई झाडा पखाला लाग्यो होइन के,
त्यसो भए के चाहिँ भएको त सम्धिज्यू?
मलाई टाउको दुख्या।
ओहो, गाउँभरिका मान्छेलाई चाहिँ झाडा पखाला लागेको रहेछ, सम्धिलाई चाहिँ भिन्नै किसिमको रोग रहेछ है, टाउको दुख्ने। ठिकै छ, त्यसको उपचार नि मसित छ। टाउको दुखिया भयो नि यो ठ्याक्कै एउटा गोली निकालेर खाइदिनुहोस्, चट्टै टाउको दुखिया निको हुन्छ।
अय्या टाउको दुखेर बोल्नु नहुने बेला तपाईँ मलाई धेरै कचकच नगर्नुहोस् है, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
ठिकै छ साउदीज्यू।
जानुहोस् न, जानुहोस् छिटो। अಯ್या देउती, यो बडा चियो चर्चा गर्न आएको भएर दुखिया पेटलाई पनि होइन, टाउको दुखिया भनेर भनी खास दुख्नु त मलाई पेटै दुखिया हो नि। अय्या अय्या
साउदीज्यू, तपाईँलाई टाउको दुखेकै रहेछ, खास पेट दुखेकै होइन, मैले थाहा पाइहालेँ नि।
जानुहोस् तपाईँ। आया आया
केटा हो, जङ्गलकै बास होला जस्तो भयो। त्यही त, आधा उमेर त जङ्गलमै बित्ने भयो नि।
मैले त सबैभन्दा कम खाएँ हौ, सबैभन्दा बढी खाने त यही गुन्द्रुकै हो। कम खायो यसले।
मैले नि त्यो 20-25 पिस मासु र पुलाउ यति खाएको त, अनि गुन्द्रुक साँधेर
20-25 पिस रे, त्यत्रो खाइछस् त।
अब भोजमा गएपछि त त्यति त खानै पर्यो नि।
देउती, यो खाइ कुफरले नै यस्तो बिग्रिया हो। आइया हेर यस्तो खम्बेले ए खान्कीमा बिहार पारो हेर के भनेदेखि खानेकुरामा त्यसले त्यो पखाला लाग्ने औषधि खुवा हुनुपर्छ, होइन भनेदेखि त्यसले खानेकुरामा विषादी मिसाएको हुनुपर्छ। विषादी म नजाने मान्छे हो। हेर म पनि रिटायर हल्लार हो, रिटायर हल्लार पक्न यो निको त हुँदैन, म त्यसलाई मुद्दा हालिदिन्छु। अब अहिले मुद्दा हालौँ। अब यो टोइलेट छोड्न मिलेको छैन अहिले आफूलाई, यो रोग मात्रै निकाउन दिएन मैले त्यसलाई जानेको छु।
बा बा अलिक गाह्रो भयो एकैछिन है, गर्नु न बा,
बाबा मलाई वात्तै आयो।
मलाई गाह्रो भइसक्यो बा। आयो बा छिटो गर्नु न, गाह्रो भयो। आयो बा, बा छिटो गर्नु न, छोड्नु छोड्नु न।
के भएको हो? ए देउती, गाह्रो हो, म धेरै गाह्रो। यसो गर्न, म यो सिँढी उक्लिन सक्दिनँ, मलाई एउटा बिस्तारा ल्याएर यो ओछ्याइदिए त।
हुन्छ बा एकछिन है।
हेर बाबु छोरा, हामीलाई मात्रै यस्तो भएको होइन रहेछ नि, सारा गाउँलेहरू टोइलेटकै बास छ अरे।
ए हो र बा?
हो त।
ए त्यो खम्बेले भोज खुवाएको होइन बा, क्या नाम त्यसले हामीलाई विष खुवाएको हो। मलाई साह्रै रिस उठ्यो बा, क्या नाम त्यो खम्बेलाई अब म ठिक पार्छु।
ए बाबु,
खम्बेलाई
होइन के बा, साथ रिस नगर्नु न, तपाईँको रिस अलिक कडा छ कि।
ए
पछि सबैजना मिलेर भेटेरै कुरा गरौँला नि।
छोड्दे छोरी, मेरो रिस एकदमै कडा छ बा, त्यो खम्बेलाई क्या नाम म ठिक पार्छु।
प्लिज के बा, प्लिज बस्नु त।
आ छोड, टोइलेट जानु
हेर
अहिले टोयलेट खाली भयो, एकैचोटि सबैलाई पेट काट्छ फेरि। यहाँमा सरकारले एउटा घरमा अनिवार्य दुईटा टोयलेट बनाउनु पर्ने भन्ने नियम बनाइदिने हुन्थ्यो नि होइन? एकैचोटि दुईजना टोयलेटभित्र गएर नमस्ते गर्नुहुन्थ्यो।
कहाँ त्यसो भनेर हुन्छ र भाइ? यस्तो बेलामा त घरमा जतिजना मान्छे छन् त्यतिवटै टोयलेट भयो हुन्थ्यो नि। झन् आज त हाम्रो घरमा तिनटै टोयलेट भयो नि हुन्थ्यो नि भाइ।
यो किस्ने, यो पक्कै पनि खम्बेको षड्यन्त्र हो।
हजुर आमा, हो
त्यसले हामीलाई जथाभावी खानेकुरा दिएर बिरामी बनायो। अब त्यसलाई हामी सब मिलेर झगडा गर्न जानुपर्छ।
हुन्छ आमा, जाम ल जाम।
ल हिँड्दै आइज, ल आइज,
ए आमा, तपाईँहरू जाँदै गर्नु, म एकचोटि टोयलेटमा नमस्ते गरेर आउँछु।
ल ल ल छिटो आइज त।
नआत्तिनुहोस्, ठिक हुन्छ बा, ठिक हुन्छ,
म मर्लाई।
केही हुन्न बा।
लक्ष्मण दाई, अहिले कस्तो छ तपाईँलाई?
मलाई साह्रै गाह्रो भयो बाबु, अब म मर्छु कि क्या हो?
ए लक्ष्मण दाई, हरेस नखानुहोस् न। अब फ्याट तपाईँहरू भोज खान गइदिनु भयो, अब त्यो खम्बेले भोज खुवा होइन नि तपाईँहरूलाई।
तपाईँहरूलाई बिख खुवाएको हो त्यसले। मलाई त पहिल्यै थाहा थियो, म त जाँदै गइनँ। अब बिख पनि खानु परेन, आफूलाई नि यहाँ झाडाबान्ता लागेन।
मराले बिखै हालेर खाँदैछ क्या खानामा।
अब त्यसो भनेर पेट छामेर बसेर भएन नि त लक्ष्मण दाई। त्यसरी बिख खुवाउने मान्छेलाई खुल्लम खुल्ला छोड्नुभयो, गएर झगडा गर्नु पर्यो नि त, औषधि उपचार गर भन्नु पर्यो नि त।
तपाईँले भन्नुभएको कुरो सही हो। क्या नाम म त्यो खम्बेलाई अब छोड्दिनँ, मलाई रिस उठिसक्यो।
नानीलाई केही भएको छैन? ए तिमीलाई नि भएको छ भने सबै सोतरै रहेछ नि त गाउँका मान्छे।
मलाई त्यस्तै भइरहेछ।
गाउँले सबैलाई यस्तै भएको छ।
ओहो भएन, अब म गाउँको मान्छे सबैलाई भन्छु, खम्बेसित औषधि उपचार खर्च माग्न सबैजना जानु पर्यो, घर घेर्नु पर्यो भनेर म अन्त खबर गर्छु। तपाईँहरू जाँदै गर्नु।
ल बाबु, गाउँले सबै बोलाएर जुलुसै गएर त्यसको घर घेर्नु परेछ बाबु।
ठिक ठिक, घेर्नु परिहाल्छ नि, त्यसै त छोड्नु भएन नि, मान्छेलाई बोलाएर बिख खुवाउने होइन।
छोरी क्या नाम मलाई रिस उठ्यो अब त्यो खम्बेको म।
मरे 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 मरे। अय्या बाबा,
ए खम्बे बाहिर निस्कि। तैँले के षड्यन्त्र गरेर सारा गाउँलाई भोज खुवाएर एउटै च्यान बनाउन खोज्या हो कि होइन? तैँले खानामा के विषादी औषधि हालिस् भन्।
चुप लाग्नुहोस्, जे पायो त्यो आरोप नलाउनुहोस्। मैले विषादी केही हालेको छैन। खानु पनि एउटा सीमा हुन्छ नि। 3 थाल हँसुरेपछि बिरामी नभएर के हुन्छ त तपाईँहरू, ल भन्नु त।
जति हँसिने पनि तैँले खुवाएका सबै गाउँलेहरू किन सोत्तर भए त? कि तैँले खानामा विषादी मिसाइ कि भने खानामा तैँले चाहिँ पहलाले औषधि हालिस् हो कि होइन गाउँले हो?
गर्मी कस्तो छ गर्मी, यस्तो गर्मीमा यति यति हँसुरेपछि झाडा पखाला लाग्दैन? अझ हँसुर्ने मात्र हो र कोही कोहीले त पोको बनाएर घरमै लिएर गएका थिए। हामीले त यो कुरा आँखाले देखेको, नभनेको मात्र हो।
त्यही त। तिमीहरू सारा गाउँलेलाई मार्नै खोजेको, एक मार्न खोजेको हो, दुई मार्न खोज्या हो, तिन मार्न खोज्या हो।
मलाई टोयलेट लाग्यो, टोयलेट कहाँ छ टोयलेट?
यता यता ठिकै खायो भए पो हुन्थ्यो। खुवाउनु पर्ने छ, जस पनि पाउँदैन यो पातले गाउँको मान्छेहरूले मलाई। हेत्तेरिका
धेरै नखोके खम्बे, त्यो खानामा के बिख हाल्यो हो? त्यो बिखको नाम भन। हामी डाक्टरलाई हामीले यो बिख खायौँ भनेर डाक्टरलाई भनेपछि औषधि उपचार गर्न सजिलो हुन्छ।
के को औषधि उपचार गर्ने? खम्बेलाई बिरामी बनाऊ, हामीलाई खम्बेलाई उपचार गरिदिनु पर्छ।
हो, कि त गाउँमा स्वास्थ्य शिविर ल्याउनु पर्यो कि त एम्बुलेन्स बोलाएर सबैलाई हस्पिटल लानु पर्यो।
क्या नाम हो खम्बे, मेरो छोरीले भनेको कुरो एकदम सही हो।
हेर्नु खम्बे दाइ, अरू कुरो मलाई केही थाहा छैन, अस्तिको जस्तो स्वास्थ्य शिविर ल्याउनु पर्यो, नत्र भए त आया मरिनु भयो सबैजना।
तैँले हामीलाई मार्ने खोज्यौ। ए खम्बे, तैँले लुकेर सुख पाउँछस्, कति दिन लुक्छस्? हेर, हामीलाई मार्न खोज्यो तैँले, तँलाई ज्यानमारामा मुद्दा हाल्छौ।
के भयो, के भयो, के भयो?
त्यो लुक्यो।
कति लुक्छस् खम्बे? सारा गाउँलाई बिरामी बनाएर त लुक्ने, तैँले जग्गा बेचेर नि हाम्रो उपचार गर्नुपर्छ कि पर्दैन? पर्छ, बाहिर निस्की।
के को चर्को चर्की हो?
हेर्नुहोस् डर बहादुरजी, अब हजुरले मेरो पनि 100% विश्वास गर्नुहुन्न। यो गाउँको सबैभन्दा मभन्दा अलि बुढो पाएको मान्छे भने उहाँ हो। ल भन्नुहोस् तपाईँ सर्लक्क लाएर।
हेर्नुहोस् नम्बर बाबु, हामीलाई खम्बेले भोज खान बोलायो, त्यो भोजमा विषादी हालेर हामी गाउँले सबैलाई झाडा पखाला लाग्यो। हो कि होइन गाउँले हो?
चुप लाग्नुहोस्, भोजमा विषादी केही पनि होइन। जुन भोज तपाईँहरूले खाएर जानुभयो, तपाईँहरू गइसकेपछि हामीले पनि त्यही भोज आएर खाएका हौँ, हामीलाई केही भएको छैन त। तपाईँले केही भयो त?
छैन।
अनि कुरा यस्तो होला, अब 60 जनालाई बनाएको भोज 15 जनाले सिद्ध्याएको भन्ने कुरा त मैले पनि सुने हो। धेरै खाएपछि पचेन, झाडा पखाला लाग्यो।
त्यसो भए भोज खाएको जति सबैजनालाई किन पखाला लाग्यो त?
सबैजनालाई कसलाई पखाला लाग्यो? हामी नलाग्ने पनि छौँ।
ऊ दाइलाई पखाला लागेको छैन, मलाई पखाला लागेको छैन।
तपाईँहरू आफू अड्कलेर खान नजान्ने, कति खानुपर्छ भनेर, अनि बिरामी भएको मान्छे यहाँ झगडा गरेर आउने कि हस्पिटल जाने? जानुहोस् हस्पिटल।
ए खम्बे पख।
चुप लागेर जानुहोस् न हस्पिटल।
जे होस्, आज जिन्दगीमा मैले नि पहिलोचोटि पुण्यको काम गरेँ। खम्बिया दुईजनालाई बचाइदिएँ नि। खम्बेका बुढाबुढीलाई यसरी भित्र नलुकाए भए गाउँलेहरूले त अचारै बनाउने रहेछन् नि।
बुढा हेर्नु त हामीलाई कत्रो दशा लागेको यो वर्ष, उल्टै त्यत्रो खर्च गरेर गाउँलेलाई भोज पनि खुवाउनु, जस पनि नपाउनु। मैले त तपाईँलाई पहिल्यै भनेको हो कि सम्पत्ति खर्च गरेर यिनीहरूलाई भोज नखुवाउ, यो गाउँले ठिक छैन भनेको। तपाईँ मान्ने होइन, केही कुरै सुन्ने होइन, मैले के गर्नु?
दाइ देखिहाल्नुभयो, सबैजना बिरामी भएकै रहेछन्, सबैजना पेट छामेर हिँडिरहेछन्। हामीसँग घरमा भएको जे जति औषधि छ त्यो चाहिँ घर घरमा लगेर उपचार गरिदिउँ है।
हुन्छ हुन्छ।
जाउँ।
तपाईँहरू तिनैजनालाई झाडा पखाले सतायो? हाम्रो परिवारले नै झाडा पखाला लायो बाबु। मलाई त यो झाडा पखाले लैजान्छ कि जस्तो छ।
हामीलाई त ठिक ठिकै हो, हजुरबुवालाई चाहिँ साह्रै सताएको छ, सिकिस्तै हुनुभएको छ।
तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूलाई मात्रै होइन सारा गाउँलाई झाडा पखालाले सताएको छ। त्यसैले हामी सबै गाउँलेलाई चाहिँ यो जीवन जल दिएर आइरहेका छौँ। तपाईँहरूले जीवन जल खाने तरिका थाहा छ?
के थाहा छ नि, किन थाहा नहुनु?
तिनजना हुन्छ, तिन प्रकार।
चिया 6 गिलास मनतातो पानीमा घोलेर खाने होइन र?
हजुर हजुर, 24 घन्टाभित्र खाइसक्नुहोस् है।
भइहाल्छ नि।
खानुहोस्। यो जीवन जलले चाहिँ झाडा पखाला रोकिएन भनेदेखि हस्पिटल जानुपर्छ है।
ल हुन्छ।
ल राम्रोसँग केयर गर्नुहोस् ल।
त्यस्तो गाह्रो साह्रो पऱ्यो भने फोन गर्नु होला।
हुन्छ हुन्छ।
हस् है।
छोरी पानी तताले बाले खाने भयो।
के भयो?
मलाई तारन तार उदो हो।
खै हात दिनु त।
नगनारी गलिसक्यो, भाउन्नुहुन्छ।
प्रेसर पनि लो भएछ उहाँको। अनि यहाँ म अहिले औषध दिन्छु एउटा, यो खानिदिइहाल्नुहोस् त।
हुन्छ।
लाउनु यो औषध चाहिँ खानिदिइहाल्नु।
बा यो दबाई खानु त।
अनि देउती यो चाहिँ सफा अनि उमालेको मन तातो पानीमा 6 चिया गिलास बनाएर 24 घन्टाभित्र खुवाउनु। अब यो खुवाउँदा पनि भएन भने चाहिँ हस्पिटल लैजानुपर्छ है।
हस्।
ज्योति, लाउरेवाला केही इमर्जेन्सी भयो भने तुरन्तै बोलाइहाल्नु।
हजुर।
गाउँभरि झाडा पखाला भाइरल छ, हामी चाहिँ लाग्यौँ। ल बहिनी लागौँ।
हुन्छ
ल देउती राम्रोसँग केयर गर, केही पऱ्यो भने फोन गर है।
हस् हस् हस्।
जाउँ जाउँ जाउँ।
पातले गाउँमा भोज खाएर बिरामी परेका व्यक्तिहरूको आज 2 दिन हुँदा पनि कुनै उपचार हुन सकेको छैन। उक्त गाउँका केही बिरामीहरू सिकिस्त भएको कुरा हाम्रा संवाददाताले बताएका छन्। उक्त गाउँका लाउरेबा, काउली बुढी र लक्ष्मण बाको अवस्था चिन्ताजनक रहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। पातले गाउँ एफएम सुन्दै गर्नुहोला। अरू ताजा समाचार लिएर हामी आउने नै छौँ। हस् त, नमस्कार।
लाउरे बा, काउली बुढी, लसुन बा त अझ ठिकै भएको छैन। गाउँभरि हल्ला भइसक्यो, बेजतै। लौ न केही उपाय लगाउनु, के गर्ने?
के गर्ने भने बुढी, अब एउटा अलि जान्ने डक्टरै बोलाएर उनीहरूलाई चेक गर्नु पर्ला।
बा, तपाईँलाई धेरै गाह्रो भयो।
लाउरे बा, डाक्टर साहब।
लाउरे बाको अवस्था एकदम गम्भीर छ। उहाँलाई ब्लड दिनुपर्ने अवस्था देखिन्छ। उहाँलाई तुरुन्त हस्पिटल लैजाउँ अनि ब्लड ग्रुप पत्ता लगाएर ब्लड ब्याङ्कमा ब्लड लिनु पठाऊ।
ल यसको त्यसो भए हस्पिटल लिएर जाउँ।
लाउरे बा, देउती, लाउरे बालाई लिएर जानु, हामी अर्को घरमा जाउँ।
हजुर। हस् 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 हस्।
आउनुहोस् आउनुहोस्।
बाबु छोरा, आज भोलि बजारमा विषादी हाले तरकारी थुप्रै पाइन्छ रे। त्यो विषादी प्रयोग गरे तरकारी नखानु, आफ्नै बारीमा किस्मत गरेर फलाएर खानु है बाबु। स्वास्थ्यभन्दा ठुलो कुरो अरू केही होइन। सिधै पाए भनेर धेरै नउसार है बाबु।
सर नमस्कार।
सर नमस्कार।
ओ पोजिटिभ ब्लड दिनुहोस् न।
सर मलाई ए पोजिटिभ ब्लड दिनु। मलाई ओ नेगेटिभ दिनुहोस् न सर।
तपाईँहरू ब्लड लिन त आउनुभयो, तर यो ब्लड ब्याङ्कमा सबै ब्लड सर्टेज
यत्रो ब्लड ब्याङ्कमा पनि ब्लड सर्टेज हुन्छ त?
सर्टेज भइहाल्छ नि। मान्छेहरू ब्लड लिन आउँछन्, दिन जान्दैनन्। अब ब्लड भन्ने कुरा हामीले यहाँ बनाउनु मिल्दैन।
त्यसो भए क्या नाम हामीले के गर्ने त? बिरामीमा लास्ट कन्डिसनमा छ, अब ब्लड भएन भने त जे पनि हुनसक्छ।
अब हुँदै नभएको ब्लड कहाँबाट ल्याएर दियो भन्नुहोस् त?
ब्लडै छैन भने किन ब्लड ब्याङ्क भनेर खोलेको त भाइ?
अब ब्लड हुने बेलामा त सबैलाई दिएकै हो, अब अहिले ब्लडै छैन। अब आजकल गर्मीको सिजन छ, जताततै रोगको महामारी फैलिरहेछ, त्यत्तिकै एक्सिडेन्ट पनि भइरहेछ। अब मान्छेहरू बिरामी परेका परेछन्, सबैलाई ब्लड चाहिन्छ, तर मान्छेहरूलाई ब्लड दिनुपर्छ भन्ने कुरो पत्तै छैन। अब यो बारेमा ध्यान आकर्षण कसले गराउने? कसैलाई मतलबै छैन। जब मान्छेलाई ब्लड चाहियो अनि हतार हतारमा ब्लड लिन आउँछन्, ब्लड दिनु पर्यो, जम्मा गर्नु पर्यो भने कसलाई मतलबै छैन। सामाजिक सङ्घ संस्थाहरूले कहिलेकाहीँ यो ब्लड डोनेसनवाला कार्यक्रम त राख्छन्, तर त्यति जम्मा भएको ब्लडले पुग्दै पुग्दैन।
सर हाम्रो बिरामी त लास्टै कन्डिसनमा हुनुहुन्छ, अब के गर्ने?
अब के गरौँ भन्नुहोस् तपाईँलाई म? अब यो ब्याङ्कमा यदि ब्लड जम्मा भएको भएदेखि म तपाईँलाई दिन्थेँ, अब सर्टेज छ, कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त? हेर्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारो पर्यो, अरूहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। मसँग एउटा ब्लड ब्याङ्कमा ब्लड सर्टेजै नहुने आइडिया छ। अब यहाँ जो ब्लड लिन आउँछ उसलाई जति नै पोका ब्लड चाहियो भने त्यति नै पोका ब्लड चाहिँ हामी तपाईँसँग लिन्छौँ। त्यो भयो भने यहाँ ब्लड कहिले सर्टेजै हुँदैन।
सर तपाईँले के कुरा गर्नुभयो? अब हाम्रो आमालाई ए पोजिटिभ चाहिने, मेरो ओ पोजिटिभ हो, कसरी मिल्छ त?
हो, तपाईँको ब्लड ओ पोजिटिभ हो, त्यो ओ पोजिटिभ तपाईँको आमालाई पो मिल्दैन, अरू अरूको आमालाई त मिल्न सक्छ नि त। तपाईँको ब्लड ग्रुप कुन?
O negative.
उहाँको ओ नेगेटिभ ब्लड तपाईँको बिरामीलाई मिल्यो, अनि तपाईँको blood group A positive तपाईँको बिरामीलाई मिल्यो, अनि तपाईँको ब्लड ग्रुपले चाहिँ उहाँको बिरामीलाई राम्रो काम गर्ने हो भनेदेखि तपाईँहरू तिनजनाले नै एक एक पोका ब्लड दिनुभयो भने त समस्या समाधान यहीँ नै भयो।
A positive.
ल, अब तपाईँहरू तिनैजनाले एक एक पोका ब्लड दिनुहोस्।
सर म त रातभरि निदाएकै छैन, अनिदो छु, दिनै मिल्दैन।
सर मेरो त एकदम प्रेसर लो छ, ब्लड दिन त सक्दिनँ।
सर मेरो पनि भर्खरै पखाला लाएर मात्रै उठेको छु, ब्लड दिन मिल्दैन सर।
सर मैले त अस्ति नै गाउँमा ब्लड दिइसकेको हो नि त भाइ।
ल हेर्नुहोस्, तपाईँहरू सबैजना एक एकवटा बहाना बनाउनु भएको छ। अब यसरी सबैले बहाना बनाउने हो भने यो ब्लड ब्याङ्कमा ब्लड कहाँबाट जम्मा हुन्छ? त्यही भएर ब्लड ब्याङ्कमा ब्लड सर्टेज नगराउनको लागि हामीले एउटा पहल गर्नुपर्छ। जसलाई जति पोका ब्लड चाहियो त्यति नै पोका ब्लड दिने व्यवस्था तपाईँहरूले मिलाउनुपर्छ। तपाईँहरूको बिरामी बचाउनको लागि तपाईँहरूले, तपाईँहरूका इष्टमित्रहरूले जब एक पोका ब्लड डोनेसन गर्न सकिन्न? जस्तो बिरामीको आफन्त, नातेदार, साथीभाइ, टोल छिमेक कोही पनि एक पोका ब्लड दिन तयार छैन। हेर्नुहोस्, तपाईँहरूले ब्लड दिन सक्नुहुन्न भने तपाईँहरूका अरू आफन्त बोलाउनुहोस्, एक पोका ब्लड दिनुहोस्, अर्को पोका ब्लड लिएर जानुहोस्।
छन् त छन् नि, अब भन्ने बित्तिकै को भेटिन्छ र को कहाँ पुगे हुन्छ, को कहाँ पुगे हुन्छ भन्ने बित्तिकै आएर कसले ब्लड दिन्छ त?
त्यसमा तपाईँहरू अहिले यहाँ कुरेर बस्नुहोस्, जति बेला ब्लड आउँछ त्यति बेला लिएर जानुहोस्। अब हतारै छ भने अहिले जानुहोस्, ब्लड आएपछि म खबर गरौँला।
सर क्या नाम हामी यहाँ ब्लड लिन कुरेर बस्दाखेरि उता बिरामी चाहिँ केही भइहाल्यो भने के गर्ने?
मैले के गर्ने भन्नुहोस् त? ब्लड यहाँ छौन्जेलसम्म सबलाई दिएर पठाएकै हो, अब अहिले छैन।
ल फोन आयो। हजुर के रे, तुरुन्त ब्लड लिएर आउनु रे।
अब यहाँ ब्लड ब्याङ्कमा त ब्लडै छैन त, जसरी पनि। ए ल, ए देउती सुन्नु, तपाईँहरूको पनि बिरामीलाई एकदम गाह्रो भएर छिट्टो ब्लड लिएर जाने रे, अनि हाम्रो पनि।
सर क्या नाम, मेरो पनि निकाल्नुहोस्।
गुड। उहाँहरूले जस्तै तपाईँहरूले पनि आफ्नो बिरामीलाई ब्लड चाहिएको खण्डमा नातेदार, इष्टमित्र, टोल छिमेकीबाट जति पोका ब्लड चाहिन्छ त्यति नै पोका ब्लड आफ्नो यो ब्लड ब्याङ्कमा डोनेट गर्नुभयो भनेदेखि नेपालमा ब्लडको कहिले पनि सर्टेज हुँदैन।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।